हाम्रा पुर्खाहरू हिँडेको बाटोमा, त्यो ट्रेलमा देशी विदेशीलाई हिँडाउन चाहन्छौँ। त्यही बाटोमा, त्यही ट्रेलमा हामी हाम्रा रैथाने परिकारहरू पस्किन्छौँ, खुवाउँछौँ। हामीले हाम्रो पर्यटकहरूलाई, हाम्रा पाहुनाहरूलाई हाम्रो आफ्नै शैलीमा, आफ्नो आफ्नै संस्कृतिमा स्वागत गर्छौँ, आतिथ्यता दिन्छौँ। हामी हाम्रो पर्यटन क्षेत्रलाई चलायमान बनाउँछौँ, गतिशील बनाउँछौँ, जसका माध्यमबाट हजारौँ युवाहरूले आगामी दिनमा स्वरोजगारी ती बाटोहरूमा, ती ठाउँहरूमा विभिन्न पेसा र व्यवसायबाट प्राप्त गर्नुहुन्छ। देशको जिडिपीमा, देशको राजस्वमा त्यसको ठुलो योगदान हुन्छ। त्यो सपना र परिकल्पना हामीले गरिरहेका छौँ। देशी विदेशीलाई निम्त्याएर हामी हाम्रो सम्पदाको मार्केटिङ गर्न चाहन्छौँ, हाम्रो सम्पदालाई प्रकाशमा ल्याउन चाहन्छौँ, सार्वजनिक गर्न चाहन्छौँ, देशव्यापी र विश्वव्यापी बनाउन चाहन्छौँ भन्ने कुराको प्रयोग यो मुन्दुम ट्रेल हुँदै अरू ठाउँहरूले पनि यो कुरा सिक्नेछन्। थुप्रै यस्ता ठाउँहरू छन्, थुप्रै यस्ता सभ्यताहरू छन्। हाम्रा भाषाहरू नै 131वटा भाषा यस वर्ष पुगेको भाषा आयोगले प्रतिवेदन दिएको छ। हामी त्यति नै लगभग सङ्ख्यामा जाति छौँ। प्रत्येक भाषाको, प्रत्येक जातिको, प्रत्येक संस्कृतिको, प्रत्येक परम्पराको आफ्नै महत्त्व छ, आफ्नै त्यसको ज्ञान छ, आफ्नै सन्देश छ। जसरी किराँत सभ्यतालाई प्रकृति प्रेमी सभ्यताका रूपमा हामी लिन्छौँ, वास्तवमा सिँगै मानव सभ्यता एक प्रकारले प्रकृति प्रेमी भएरै, प्रकृतिसँग रमाएरै, प्रकृतिसँगै बाँच्न र बचाउन सिकेरै हामी यो ठाउँमा आइपुगेका छौँ र यसलाई जोगाएर, यसको संरक्षण र प्रवर्धन गरेर देशभरि नेपाल भनेको खुला संस्कृतिको सङ्ग्रहालय हो, नेपाल भनेको खुला प्रकृतिको सङ्ग्रहालय हो। हामी मानिसहरूलाई यहाँ भित्र्याउँछौँ। आज थुप्रै देशहरू पर्यटनको क्षेत्रबाट आफूलाई विकसित गर्दै
हाम्रा नाक्सुङहरूले आफ्नो धेरै कुरा नभनिकन केही हामीले भनेर हामी अघिल्लो प्रतिनिधि बसेर गरिएको निर्णय अनुसार
खानाहरू हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
र हामीले यो
गर्दाखेरि केही लिमिटेड, केही सीमित पर्यटकीय गन्तव्य।
अतिथि आश्रम ग्रहणको क्रमसँगै ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध।
केन्द्र नेपाल राज्य
नाक्सुङहरूको सिली मुन्दुमी शक्ति प्रदर्शन गर्ने काम।
पुर्याउने गरी पथमार्गदेखि कम्तीमा 3 किमीसम्म
मान्छेहरूले जीवन व्यतीत गर्दै आउँदा यो पिङको छेउमा
यो टेम्के गाउँपालिका मात्रै होइन, 5 दिनसम्म
पर्यटकलाई नेपाल पठाउँदाखेरि अन्नपूर्ण।